अहिले आयो फेरि डिप्रेसनको कुरा। अब यो कुरा हजुरहरूले कुन चाहिँ योग्य डाक्टरहरूबाट सुन्नुभयो त्यो मलाई थाहा भएन। रिलेटेड थिएँ भने म त्योसँग फेस पनि गर्न सक्दिनँ होला। कसरी आयो डिप्रेसनको कुरा त्यो पनि थाहा छैन।
Hello everyone, welcome back to my new video. अहिले चाहिँ साथीहरू एकदमै एउटा ठुलो एकदम धेरै नै हल्ला फैलिरहेछ नि त, जस्तै आयुषलाई चाहिँ अब लाइक डिप्रेसन भयो भनेर चाहिँ सम्पूर्ण जताततै टिकटकभरि जताततै मिडियाभरि छताछुल्लै भएको छ नि त। अनि यो चाहिँ जस्ट फेक न्युज हो भनेर चाहिँ उहाँको मम्मीले भिडियो बनाउनु भएको छ नि। सो त्यो भिडियो पनि तपाईँहरूलाई देखाउन गइरहेको छु अनि यो भिडियो हेर्नु होला पुरै र सुन्नु होला होइन। अनि साथीहरू यो भिडियो सुनिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला है त।
नमस्ते ढोकदिया हजुरहरू सबैलाई फेरि पनि अचम्म लाग्ला किन भोइस भिडियो बनायो, किन फेरि पनि यस्तो त्यस्तो भन्नुभयो होला। तर म आज चाहिँ हजुरहरूले गरिरहनु भएको मलाई बस्दाखेरि गरिरहनु भएको कमेन्ट अनि मलाई 100-200वटा आइडीबाट इनबक्समा गरिरहनु भएको त्यो नकारात्मक एसएमएसहरू, फेरि सबैजनालाई भनेको होइन, यसमा चाहिँ मलाई माया गर्नुहुने मेरो टिकटक फ्यामिली पनि हुनुहुन्छ, उहाँहरूलाई सधैँभरि म हृदयदेखि नै नमन गर्न चाहन्छु। र यो कुरा मलाई नकारात्मक कुराले सधैँभरि मोरल डाउन गरिरहनु हुनेहरूलाई मैले के भन्न चाहन्छु भने, हजुरहरूले चाहिँ मलाई वास्तवमा टिकटकमा चाहिँ जुलाईदेखि नै देखिराख्नु भएको थियो। जुलाईभन्दा पहिला त म दुबईमा थिएँ। दुबईबाट आएपछि मेरो मिसेस नेपालको यात्रामा भाग लिन जाने क्रममा कुनै कुनै सोसियल मिडियाहरू अपडेट गर्नुपर्ने भएको हुनाले म चाहिँ यही टिकटकलाई नै मैले चाहिँ मेरो त्यतिखेर खासै म चाहिँ एउटा मैले अहिले पनि राखेकी छु, त्यतिखेर चाहिँ मैले एउटा नानु कलेक्सन खोल्छु र अहिले चाहिँ अब मिसेस नेपालमा भाग लिइसकेपछि चाहिँ अनि टिकटक अनलाइन व्यापारको लागि पनि प्रयोग हुन्छ र अहिले मिसेस नेपालको यात्राको लागि पनि प्रयोग हुन्छ भनेर खोलेको हो। वास्तवमा धेरैजनाको अड्कलबाजी चाहिँ गलत थियो। गलत कसरी थियो भने ओहो पक्कै पनि यसलाई केही परेको होला अनि सोसियल मिडियामा आयो भन्ने थियो, तर त्यो पक्कै पनि थिएन। म चाहिँ आफ्नै कामको लागि आफ्नै प्रतियोगिताको लागि जुलाईदेखि नै आएकी थिएँ। के गरेर बस्ने त भन्दाखेरि कुनै न कुनै काम त गर्नु पर्यो, सधैँभरि विदेशमा पनि बसेर काम छैन भन्ने क्रममा चाहिँ म सानो काम गर्न खोजिरहेको छु, सानो व्यवसाय खोल्छु भनेर मैले जुलाईमा पनि भनेकी थिएँ। विभिन्न उतार चढाव, विभिन्न कहिले केही नमिल्ने, कहिले केही अप्ठ्यारा कारणले गर्दाखेरि मैले केही ढिलाइ गरेको हो मेरो व्यवसायहरू खोल्नलाई चाहिँ। अनि त्यही क्रममा डिसेम्बरमा लगभग डिसेम्बर 2 नै हो, हजुरहरूले देखिसक्नुभयो, थोरै कुराले गर्दा बाबु र म बिच केही मिसअन्डरस्ट्यान्डिङ भएको थियो। त्यसलाई मैले डिसेम्बर 4मा नै सबै क्लियर गरिदिइसकेको थिएँ, किनभने मेरो छोरा हो नि त, गलत गर्यो गरेन मेरो छोरालाई र मलाई मात्रै थाहा छ। यसमा गलत को थियो सही को थियो आमा छोरालाई मात्रै थाहा छ। हो, बाहिर नआउनु पर्थ्यो, सामाजिक सञ्जालमा छताछुल्लो नहुनु पर्थ्यो, यसमा हामी बिच पनि केही कमी कमजोरी भएको पक्कै हो, तर ती कमी कमजोरीलाई हामीले पन्छ्याएर नै हामी अगाडि बढिसकेका थियौँ। आमा छोरा बढी नै रहेका छौँ, अहिलेसम्म पनि हामी अगाडि नै बढिरहेको छौँ, यो हजुरहरूलाई थाहा नै छ होइन। हामी बारम्बार त्यस्तो किचलोमा पर्दैनौँ। म कहिले पनि एकदमै कन्ट्रोभर्सीदेखि एकदमै डराउने महिला पनि हो, किनभने पहिला त म सोसियल मिडियामा आउनै नचाहने महिला थिएँ, किनभने जे गर्छु आफ्नै सामाजिक सञ्जाल अन्तर्गत नै काम गरेर अगाडि बढ्छु भन्ने सोच राखेर मैले आफ्नै टिकटक आइडी खोलेकी थिएँ। कुराहरू आउँछन्, मेरो बाबु सम्बन्धित कुराहरू आउँछन्, त्यो कुरामा चाहिँ मलाई जोड्नु भएको भएर मलाई एकदमै चित्त दुखिरहेछ, किनभने त्यो कुरा हुँदै नभएको कुरालाई अहिले आयो, अहिले आयो फेरि डिप्रेसनको कुरा। अब यो कुरा हजुरहरूले कुन चाहिँ योग्य डाक्टरहरूबाट सुन्नुभयो त्यो मलाई थाहा भएन। अनि थाहा हुँदै नभएको कुरा एउटा स्वस्थ छोरालाई तिम्रो छोरा डिप्रेसनमा हो भनेर मलाई हिजो एकजनाले लाइभमा प्रश्न गर्नुभएको हुनाले, छैन नि बाबु डिप्रेसनमा, कसरी मेरो बाबु डिप्रेसनमा, मेरो बाबु हेल्दी छ, हामी के को लागि डिप्रेसन जान्छ र भन्दै जाँदाखेरि यस्तो गालीको ओहिरो आयो कि त्यो गाली अब ममा त भगवान्ले दिनुभएको छ, किनभने सबै कुरा नदिए पनि जे भए पनि मलाई विभिन्न किसिमको गाली गलौज, विभिन्न किसिमका टर्चर आइरहेका टर्चरहरूलाई सहन सक्ने क्षमता चाहिँ भगवान्ले नै दिनुभएको छ। यसमा चाहिँ म एकदमै घमण्डका साथ भन्छु, त्यो गालीलाई मैले सामान्य रूपमा लिएकी छु, किनभने म त्यो गालीसम्म रिलेटेड मान्छे नै होइन। त्यही भएर म पचाउँछु। यदि रिलेटेड थिएँ भने म त्योसँग फेस पनि गर्न सक्दिनँ होला। अनि डिप्रेसनको कुरा कसरी आयो, किन आयो, त्यो पनि मलाई थाहा छैन। मलाई सोध्दै जाने क्रममा, किनभने हजुरहरूले माया गरिरहनु भएको व्यक्तिको विषयमा, मेरो छोरा त हजुरहरूकै मायाले गर्दा यहाँसम्म पुगेको हो नि त। मेरो छोराको बारेमा, मेरो छोराको अरू कुराको जवाब दिन नसके पनि हेल्थको विषयमा त एउटी आमा भइसकेपछि मैले दिनुपर्छ भनेर चाहिँ जवाफ दिएकी थिएँ। होइन नि बाबुलाई ठिक छ, त्यस्तो छैन बाबुलाई भन्दाखेरि पहिले मसँग 300 जना भ्युवर्स मात्रै थिए, 300 जना हुनुहुन्थ्यो। त्यसपछि एकैचोटि 1700 कि 1800 पुग्नुभयो, किनभने गाली गर्नलाई होइन भनेको पचाउन सक्नु भएन उहाँहरूले। अनि त्यो त पचाउन सक्नु भएन, फेरि इनबक्समा गएर मलाई विभिन्न गाली गलौज।
हजुरहरूले एउटा कुरा चाहिँ भन्न गइरहेको छु, प्लिज सबैजनाले यदि हजुरहरू आयुषलाई माया गर्नुहुन्छ भने उसको मम्मीलाई पनि माया गर्नु होला, किनकि एउटा छोरोले कहिले पनि आफ्नो आमालाई नराम्रो भनेको सुन्न सक्दैन, या हजुर नै होस् या हामी नै हो या जोसुकै होस्। त्यसैले नत्र एउटा आमालाई एउटा छोरालाई नराम्रो भनेको मनपर्छ, नत्र एउटा छोरालाई आमालाई के भनेको मनपर्छ। त्यसैले प्लिज हो तपाईँहरू आयुषलाई मन पराउनुहुन्छ, सपोर्ट गर्नुपर्छ, मम्मीलाई म आयुषको मम्मीलाई सब माया गर्नुहुन्छ, सपोर्ट गर्नुपर्छ, तर छोरालाई नानाभाती भन्ने, आमालाई नानाभाती भन्ने यो चाहिँ गर्नु भएन। अनि सोसियल मिडियामा आएर कमेन्ट गर्ने, अनेक थरी भन्ने, यतिजनासँग बिहा गरेको यस्तो, यस अर्का यस्तो बुढी बिहा गरेको, त्यसरी कहिले पनि एकअर्कालाई नजोडिदिनु होला। म चाहिँ यही भन्न चाहन्छु, किनकि सबैजनाको लाइफ हुन्छ अनि एकदम धेरै गाह्रो हुन्छ। यस्तो कुराहरूले मान्छेहरूलाई अगाडि बढ्न गाह्रो हुन्छ, झन् तनाव हुन्छ क्या दिनैपछि एउटै एउटै कुराले गर्दा। त्यसैले सबैजनाले यस्तो कुराहरू गर्न छोडिदिनु होला है त।
केही पनि असर गर्दैन। यति मात्रै हजुरहरूलाई मेरो हम्बल रिक्वेस्ट के हो भने नाना थरी कुरा सुनेर बिचमा मलाई चाहिँ नजोडिदिनु होला, किनभने मेरो त जे कुरा थियो सकिसकेको छ, जे कुरामा मलाई कन्ट्रोभर्सीमा तानिएको थियो त्यो कुरा एन्ड गरिसकेकी छु मैले। किनकि त्यो कुरा के हो कि मेरो छोरालाई थाहा छ कि मलाई थाहा छ, वास्तविकता कुनै पनि थर्ड पर्सनलाई पनि थाहा छैन। यति नसोच्नु होला कि कसैलाई पनि थाहा छैन के भएको थियो, कसरी टुङ्गिएको थियो, सबै कुरा मेरो छोरालाई थाहा छ, मलाई थाहा छ। अहिले आएर डिप्रेसनको कुरा चाहिँ मेरो छोरालाई हुँदै नभएको कुरा कुन चाहिँ डक्टरले भन्यो भन्ने कुरा गर्दाखेरि चाहिँ फेरि पनि मलाई गाली गर्नुहुन्छ हजुरहरूले। हजुर
हो, कसैको हल्लाको पछि नलाग्नु होला, कसैलाई पनि यस्तो आरोपहरू नलगाउनु होला। अनि यस्तै कारणले गर्दाखेरि चाहिँ नभएको मान्छेलाई पनि हुनसक्छ क्या, डिप्रेसन भयो, आयुषलाई यो भयो अरे, ऊ भयो अरे, यस्तो गर्दा गर्दै पनि उहाँको दिमागमा असर चाहिँ पर्छ क्या। त्यही भएर यस्तो नगरिदिनु होला, सबजना पोजिटिभ हुनु होला, यस्तो नेगेटिभ नगरिदिनु होला क्या, किनकि उहाँले कसैको केही बिगारिदिनु भएको छैन। हेर्नुहोस् उहाँले यति सानै उमेरमा यति धेरै प्रगति गर्नुभएको छ। सकिन्छ सबैजनाले प्रगति गरौँ, सकिन्न भने प्लिज यसरी अरूलाई चाहिँ नेगेटिभ नफैलाऊँ, एकदम उयो नगरौँ, डाउन गर्न नखोजौँ, खुट्टा तान्न नखोजौँ। प्लिज अगाडि बढ्न लागेको मान्छेलाई अगाडि बढ्न साथ दिनु होला। जस्तै हाम्रो कुलबाईलाई हेर्नुहोस्, अहिले कति मजाले अगाडि बढिरहनु भएको छ, उहाँलाई कति धेरै सपोर्ट आउँछ। जस्तै उहाँलाई पनि सपोर्ट गर्नुहोस्, उहाँ पनि भोलि अगाडि बढ्न सक्नुहुन्छ, उहाँले पनि गर्न सक्नुहुन्छ है त।
हजुरहरूलाई सही कुरा जुन दिन आउँछ त्यो दिन चाहिँ हजुरहरू चाहिँ आफू पनि सक्ड हुनुहुनेछ र अनि त्यो गाली कतातिर फर्किनेछ भन्ने कुरा चाहिँ थाहा पाउनुहुनेछ हजुरहरूले। अहिले चाहिँ म चाहिँ केही पनि भन्न चाहन्न, प्लिज मलाई चाहिँ अरूले के बोल्यो त्यो बिचमा नपारिदिनु होला।
अहिलेसम्म जे जे भयो छोडिदिनु होइन। अनि उहाँहरूले पनि सायद कुनै दिन भन्नुहुन्छ होला के वास्तविकता हो के, उहाँहरू दुईजनालाई नै थाहा छ, आमा छोराको कुरा हो होइन, उहाँहरूलाई नै थाहा हुन्छ होला। अब कहिलेकाहीँ रिसको बेलामा झट्टै निस्किन्छ, जस्तै अब हामीलाई पनि रिसको पठाउँ भने कहिलेकाहीँ झट्टै निस्किन्छ, हामी पनि मम्मी ड्याडीसँग डिस्कस त गर्छौँ नि होइन, भन्दाखेरि रिसाउँछौँ, मम्मीहरूले यो नगर भन्दा रिसाउँछौँ, कहिलेकाहीँ हामीले ड्याडी मम्मीले के भन्दा ड्याडी मम्मीहरूलाई पनि चित्त बुझ्दैन, त्यो चाहिँ हुन्छ। तर पनि यस्तो यस्तो सानो सानो कुराहरूमा हामीले ठुलो चाहिँ बनाइदिनु हुँदैन।
यदि मलाई ए म बाबुको आमा हो भन्ने हिसाबले सोध्नुभयो, मैले सही जवाब दिएँ, सही कुरा के थियो त्यसको जवाब दिन पाउनुपर्छ। हजुरहरूले जे कुरा खोजिराख्नु भएको थियो त्यसको जवाब त मैले दिनु पर्यो नि त, हेल्थको इस्यु छ नि त यसमा त। अरू कुरा त म सानातिना कुरातिर त कहिले पनि जवाफ दिन्न। हुँदै नभएको कुरालाई मैले चाहिँ हो भन्न सक्दिनँ। कसरी आयो डिप्रेसनको कुरा त्यो पनि थाहा छैन। अनि रह्यो कुरा हजुरलाई मेरो कुराको मेरो जवाफ चित्त बुझेन भने हजुरलाई कुन डक्टरले भन्नुभएको थियो उहाँलाई नै सोध्नु होला। आजदेखि यो कुरा नसोधिदिनु होला प्लिज। बारम्बार मलाई कसले के के भन्यो त्यो कुराको बिचमा चाहिँ मलाई नहालिदिनु होला, किनकि मैले डे वानदेखि नै भनेको छु मेरो लागि मेरो छोरा बाहेक कोही पनि छैन भनेर डे वानदेखि नै भनेको छु हजुरहरूलाई। म त आफै गरी खानुपर्ने हुन्छ। यसमा चाहिँ हजुरहरूले बारम्बार मलाई मेरो मनोबल गिराउने काम चाहिँ नगरिदिनु होला। अनि झुटको पछि लागेर सही कुरालाई लुकाउने काम पनि नगरिदिनु होला। जुन दिन सही कुरा आउँछ त्यो दिन चाहिँ पचाउन सक्ने क्षमतामा चाहिँ बनाएर बसिदिनु होला। यति भन्न चाहन्छु। हजुरहरू मेरो टिकटक फ्यामिलीले गरिरहनु भएको मायाप्रति धेरै नै आभारी हुनेछु। हजुरहरू सबैजनालाई धेरै धेरै माया, धेरै धेरै धन्यवाद। यो कुरा चाहिँ मैले सबैजनालाई भनेको होइन, जुन जुन व्यक्तिहरूले मलाई इनबक्समा आएर टर्चर अनि यसमा कमेन्टमा आएर टर्चर, त लाइभमा नआइजा, टिकटक मिडियाबाट एकदम टाढा जा भन्नुभएको छ, यो उहाँहरूको लागि मात्रै भनेको छु। मलाई माया गर्नुहुने मेरो टिकटक फ्यामिली त हुनुहुन्छ, मलाई थाहा छ, उहाँ चाहिँ भगवान् रूपी हुनुहुन्छ। उहाँहरूको माया ममता, उहाँहरूको हौसलाले गर्दा आज म यो ठाउँसम्म पुग्न सफल भएकी छु। धेरै धेरै धन्यवाद, धेरै धेरै माया।
साथीहरू, म चाहिँ के भन्न चाहन्छु भने चाहिँ होइन, तपाईँहरूलाई चाहिँ प्लिज होइन, कसैको पनि बारेमा यसरी नराम्रो कुराहरू नफैलाइदिनु होला, किन जताभावी अब हुँदै नहुने कुराहरू नगरिदिनु होला, किनकि उहाँहरू अहिले मिडियामा आइराख्नु भएको छैन। सो मिडियामा आउनु नआउनुको कारण भनेको डिप्रेसन यो नै हुँदैन जताततै हुँदैन, किनकि कसैलाई आफूलाई पर्सनल लाइफ पनि हुन्छ, सबैजनाको सेपरेट लाइफ हुन्छ। अनि सो उहाँ त्यही तरिकाले बिताइराख्नु भएको छ। अनि सो यो सोसियल मिडियाभरिमा चाहिँ यस्तो उस्तो भनेर अनेकौँ कुराहरू आइरहेको हुन्छ नि त। अनि सो यस्तो चाहिँ कसैले नगरिदिनु होला। अनि अर्को कुरा के रह्यो भने अब प्लिज आमा छोराको कुरा हो होइन, लाइक अब घरमा सानोतिनो झगडा हुन्छ, डिस्कस हुन्छ, अनि त्यसैले पनि कसैलाई पनि आमालाई पनि गलत नभनिदिनु होला, छोरालाई पनि गलत नभनिदिनु होला, किनकि जे भए पनि अब लाइक उहाँहरूको बिचमा राम्रो छ भने पनि हजुरहरूको कारणले गर्दाखेरि छोरा आमासँग आउन सक्दैन र आमा छोरासँग जान सक्दैन क्या, किनकि तपाईँहरूले त्यस्तो कुराहरू गरिदिनु भयो भने चाहिँ एकदम धेरै गाह्रो हुन्छ। सो त्यसैले तपाईँहरूले त्यस्तो केही पनि नगरिदिनु होला, अर्को लाइफमा पर्सनल नगर्नु हो। मान्छेहरूबाट गल्ती हुन्छ, उहाँहरूले पहिला चाहिँ यस्तो घरको कुरा बाहिर निकाल्नु नहुने थियो, तर निस्किहाल्यो, त्यो संजोगवश सबैको मिस्टेक हुन्छ, अनि त्यो मिस्टेक भएको हो होइन। अनि मिस्टेक भएपछि चाहिँ अब सबैजनाले चाहिँ जहिले पनि त्यही कुरा लिएर सबैलाई यस्तो गर्नु चाहिँ नराम्रो कुरा हो, किनकि उहाँहरू आफ्नै काम गरिराख्नु भएको छ, आफ्नै अगाडि बढिराख्नु भएको छ। अनि कसैले पनि कसैलाई गाली नगरिदिनु होला। म चाहिँ यो भिडियोबाट यसो भन्छु, किनकि मलाई चाहिँ उहाँहरूको भिडियोहरू पहिलेदेखि एकदम मनपर्ने भएको र मलाई चाहिँ उहाँहरूको बारेमा त्यस्तो नराम्रो भन्न पनि मन लाग्दैन, अनि त्यस नभन्नु पनि भन्छु, किनकि सबैको पर्सनल लाइफ हुन्छ। जस्तै अब मेरो पर्सनल लाइफ छ, हजुरहरूको लेख्ने मान्छेको पर्सनल लाइफ हुन्छ, त्यसैले कसैको बारेमा नराम्रो नभन्नु होला। अनि अब त्यही हो साथीहरू, उहाँको मम्मीको कुरा पनि ठिकै होला, अब त्यो चाहिँ थाहा छैन होइन। साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, अनि यसो मोटिभेट गरिदिनु होला प्लिज, आयुषलाई एकदम धेरै मोटिभेट गर्नु होला र आयुष फेरि अगाडि बढ्न सक्नुहुन्छ भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much for watching my video. Keep loving, keep supporting and do subscribe my YouTube channel यस्तो यस्तै भिडियो हेर्नको लागि है त।